Back to my channel. आज फेरि हामी तपाईलाई किचनको ब्लग देखाउनेछौँ। आज हाम्रो बेलुकाको खाना हुँदैछ यहाँनिर। हाम्रो सोनुले चाहिँ एकदमै आज खतरा बनाउँदैछ, तपाईँलाई देखाउँछु है। खतरा बनाउँदैछ सोनुले यहाँनिर। रोटी बनाउँदो रहेछ यहाँ सोनुले एकदम।
नानीलाई एग रोल बनाइदिएको।
के बनाइदिएको अरे?
नानीले एग रोल बनाएको हो। तपाईँलाई पोहा।
मलाई चाहिँ पोहा,
मलाई चाहिँ चिकन विङ्स।
तिमीलाई चाहिँ चिकन विङ्स। यहाँनिर चाहिँ एकदम बनिँदैछ एयर फ्रायरमा। यहाँनिर हालेर एकदम बनाउँदैछ। यहाँ चाहिँ रोटी बुनेर राखेको रहेछ। हेर्नुहोस् अब के बनिन्छ यहाँनिर, एकदम हुँदैछ। यहाँ चाहिँ के बनाएको छ नि यहाँ?
यहाँ विङ्स।
विङ्स। यहाँ चाहिँ विङ्स बनिँदो रहेछ एकदम। हेर्नुहोस् है, रोटी पनि खतरा खतरै। यो रोटी के हो?
यसरी एग रोल बनाउनुको लागि नि यसरी गोलो गोलो बनाउनु भयो भने नि सासूले पुरा माया गर्छ।
ए एग रोलको लागि। आमामा, सुन्नुभयो होला तपाईँले पनि।
मम्मा, इमानीले पानी ग्राउन्डमा फुटाइदियो।
ए
केमा?
ग्राउन्डमा।
यहाँ पुरा बनाउँदैछ हो।
बेडमा?
यो चाहिँ
म्याटमा।
कुन चाहिँ एउटा उठाउ भने
मेरो अरे रातिको डिनर। अन्डा यहाँ रहेछ, यहाँनिर एकदम बनाउँदैछ सोनुले।
Hello everyone.
यहाँ चाहिँ एना छ, खतरा बनाउँछ, खतरा बनाउँदैछ।
How are you?
यहाँ चाहिँ अहिले देखाउँछु है।
पड्किँदैछ ठुइँ ठुइँ गर्दै।
यहाँ चाहिँ बनाउँदैछ एग रोली।
My mom is a good cook.
मलाई रोटी बेल्नु पुरा टाइम लाग्छ, किन भन्नु त यता मिलाउँदै मिलाउँदै बेल्छु नि त, यता घुमाउँदा यस्तो गर्दा गोलो बेल्नु मनपर्छ नि त, अन्त पातला पातला मनपर्छ रोटी। के
यसको मसलाहरू चाहिँ खै अन्त एग रोलको?
के को पोहाको एग रोलको नानीहरूले विदाउट मसला सब्जी नहालेर नि अन्डा मात्रै हालिदिनु भन्छ नि त, अन्डा टोमेटो सस र त्यो मोजरेला चिज छ नि त्यो हालिदिनु भन्छ कि, त्यति मात्रै हालिदिन्छु, नभए खाँदैन फेरि। सुन्दैछ छटपट गरेको। करी लिभ्स पोहा खानुलाई तपाईँलाई कस्तो मिठो उयो पाउँछ त यसको सेन्ट फ्लेभर। एनाले भनेको नि उयो नगर्नु रे, के अरे ग्यासमा नि नसेक्नु अरे, नसेक्नु अरे कि ग्यासमा सेक्यो भने नि त्यसको कुनै के हुन्छ अरे कि ग्यासको के कुनै के केमिकल कुनै के गर्छ भन्यो उसले, अन्त चाहिँ नि नसेक्नु अरे।
किन
अन्त त्यही भएर चाहिँ आजकल चाहिँ म यसो गर्दैछु नि त। यसो पनि गर्नु पर्दैन खास त कि, मजाले फुलिहाल्छ, तर पाक्छ नि त चारैतिर।
फुलिन्छ रोटी?
फुलिन्छ,
हेरौँ
फुल्यो भने चाहिँ
हेर न कति चाहिँ फुलाउँदो रहेछ। म त आगोमा त फुलेको देखेँ
हाउडे नदिनु फुलिन्छ।
चुलामा। पहिला गाउँ बस्तीमा चुला हुन्थेन, त्यसमा क्या दामी फुल्यो त है।
आँटा राम्रो मुस्यो भने नि फुलिन्छ नि त।
अम्बो कस्तो डल्लो भयो त है, के मजाले फुल्यो भक्कै। अम्बो दामी फुल्यो।
यो चाहिँ नि मैले नि किन उयो न रातो रातो नपारेको थाहा छ, एग रोलको लागि हो कि। अन्त यस्तो गऱ्यो भने चाहिँ अलिक नरम हुन्छ नि त,
मजाको भयो त है रोटी त, क्या मजा फुल्यो त।
फुलिन्छ त। अहिले चाहिँ रोटी मात्रै सेक्दै अहिले एकैछिन बनाउँछु। मजाले मुसेर नि बेलेको छ, कतैतिर अब मोटो बाक्लो भएको छैन भने नि फुलिन्छ नि त। हेर्नु ल अब।
फुल्लाएको त यहाँ फाटेछ नि त।
फुल्यो त, मजाले फुल्यो त। भर्खर क्या दामी फुल्यो, मजाले है। के मजा फुल्यो भन त।
ल
यसमा कति मिनटमा पाक्छ यो चिकन चाहिँ? के अरे चिकन विङ्स
20 मिनटमा पाक्छ मजाले कि
20 मिनटमा चाहिँ पक्का पाक्छ।
पाक्छ कि। अन्त 5 मिनट चाहिँ नि यता पल्टाएर अर्कोपट्टि पनि अलिक रोस्ट हुने टाइपको हुन्छ नि, त्यसरी गरिदिन्छु कि मजाले पाक्छ हो। अन्त चाहिँ
अब कति 2 मिनट मात्रै बाँकी रहेछ त।
20 मिनटमा मजाले पाक्छ कि, तर पनि उतापट्टि पनि खराउनु पऱ्यो भने क्या हो, के अरे उतापट्टि पनि खराउनु पऱ्यो भने 5 मिनट राख्दा हुन्छ।
5 मिनट भइहाल्छ है। यसमा तेलहरू केही पनि चाहिँदैन है यसमा है।
जम्मा चाहिँदैन, कम्ती तर हाल्नुपर्छ, हाल्नुपर्छ होइन, मतलब हाल्छु एक सानो ढक्कनको नि, एक ढक्कनको जस्तो चाहिँ हाल्छु।
किन त्यो हालेन भने चाहिँ?
हालेन भने केही पनि हुँदैन, ननस्टिकै हो भित्र,
ए त्यो टालिन्छ भनेर
टालिँदैन, ननस्टिकै हो। र पनि मलाई कम्ती उनीहरूले यति नै खान्छ नि त, बेसी केही नहालिदिनु भन्छ कि।
प्लेन बनाइदिनु अरे।
सब्जी हाल्यो भने खाँदैन त्यति। यसो गरेर सस लगाइदियो भने मजाले खान्छ। भयो हेर्नुहोस् त।
यो भयो त अन्त, निकाल त हेरौँ कस्तो भयो होला है। दामी भयो होला है।
ए
आम्बो के मजा भएछ गाइस, हेर्नु कस्तो भयो हाम्रो चिकन फ्राई विङ्स होइन यो चिकन विङ्स के मजाको भएछ है।
पाक्यो, पाक्नु पनि पाक्छ फेरि मजाले। अब यसलाई चाहिँ नि योपट्टि चाहिँ उयो भएको छैन, अब योपट्टि चाहिँ 5 मिनटको लागि पाक्यो होइन, तर पनि यस्तै क्रिस्पी बनाउनुको लागि चाहिँ नि 5 मिनट चाहिँ यसो गरिदिनुपर्छ कि।
ए यस्तो पल्टान ए यतापट्टि है, दामी भएको है यो त।
यतापट्टि पनि खरिन्छ मतलब।
तर एकदम उयो हो नि है, के अरे त्यो उयो फ्याट फ्री है, तेल हाल्दैन त्यो एउटामा, हेल्दी हेल्दी है यो एकदम।
हेल्दी
किन यसमा एउटा पनि उयो छैन नि त है तेल, बिना तेलको।
छैन। ए
अब कति
अन गऱ्यो हो। अन्त यहाँनिर थिच्यो होइन, फ्रेन्च फ्राई छ, अर्को कबाब बनाउनु छ, कबाब बनाउनेमा थिचिदियो हो। अन्त टाइमर यहाँ हुन्छ बस।
ए अब 5 मिनटमा फेरि ठिकै बस। देख्नु होला गाइस, यहाँनिर हाम्रो एग रोल पनि हुँदैछ नानीहरूको। आजको हाम्रो डिनर यहाँ अर्को पनि हुँदैछ
यस्तै मात्रै खान्छ, उयो हाल्यो भने खाँदैन।
नानीहरूको। दामी भएको है। यसमा के हाल्दैन प्याजहरू?
केही नहाल्नु भन्छ।
ए
यतिकै चाहिँ नि दुईवटा तिनवटा खान्छ, प्याज हाल्यो भने चाहिँ खाँदैन। हेर्नु है, यहाँ रोटी फुलेको।
अब के मजा फुल्यो त गाइस, हेर्नु फुल्यो यहाँ भर्खरै अन्डा लाएर। उता चाहिँ हाम्रो सोनुले उयो बनाउँदैछ एग रोल चिकन विङ्स, त्यो उयसमा एयर फ्रायरमा बनाउँदैछ। नानीहरू उतानिर चाहिँ उनीहरूले चाहिँ मोबाइल हेर्दैछ। अन्त म चाहिँ यहाँनिर ल्यापटपमा हाम्रो यो एकदमै मनपर्छ मलाई यहाँनिर समिता राई छ। अन्त तपाईँको केदार राई दुईजनाको त्यो उयो ब्लग्सहरू छ, एकदमै मनपर्छ। त्यो चाहिँ म हेर्दै बसिरहेको छु। उनीहरूको एकदमै मनपर्छ दुईजनाको जोडी होइन। अन्त एकदम खानाहरू हाम्रो पुरानो स्टाइल जस्तो हाम्रो पहिला गाउँ बस्तीमा पकाउने स्टाइलहरू, ढेँडो मासुहरू चिकनहरू पकाउँछ अन्त एकदमै मनपर्छ। अन्त म चाहिँ त्यही सायाङ राई यहीँ हो। सायाङ राई चाहिँ हामी सानैदेखिको मैले हेरेको, उसलाई चाहिँ सानो लिएको दिनको है, अहिले यत्रो ठुलो भयो सायाङ राई चाहिँ। त्यो अघि एयर फ्राईमा बनाएको चिकन चाहिसक्यो। हेर्नुहोस् है कस्तो छ है, कस्तो लाग्यो तपाईँलाई? हेर्नुहोस् है, यस्तो भएको छ, यस्तो मिठो मजाले बनिन्छ। हेर्नुहोस् है पिसहरू।
सुक्खा छ तर फेरि टेस्टी हुन्छ है।
सुक्खा एकदम। हेर्नुहोस् है, त्यो एयर फ्राईमा बनाएको, केही तेलहरू एउटा परेको छैन यसमा। यो चाहिँ मेरो डिनर बेलुकाको। बनाउने मेकर चाहिँ यहाँ हुनुहुन्छ।
यो चाहिँ मेरो डिनर।
बनाउने मेकर चाहिँ यहाँ हुनुहुन्छ। हेर्नुहोस् है कस्तो लाग्यो तपाईँलाई एयर फ्राईको खाएको? हामी खाँदैछौँ है। हेर्नुहोस् है कस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ एकदमै दामी लाग्यो, कस्तो मजाको बनिँदो रहेछ हो, एकदम ड्राई हेल्दी, एउटा तेल परेको छैन यसमा। हेर्नुहोस् कस्तो मजाको छ हेर्दा नै, देख्नुभयो। अब हामी चाहिँ खाएको है, मजाले खाएर अब हो यो खानेछ है हामी है। ल गाइस, तपाईँलाई भिडियो कस्तो लाग्यो हाम्रो, लाइक सब्सक्राइब गरिदिनुहोस्, तपाईँलाई कमेन्ट गरिदिनुहोस्। अझै नयाँ नयाँ भिडियोहरू हामी बनाउनेछौँ।
लाइक सब्सक्राइब गरिदिनुहोस्। अब भोक लाग्यो, खान थालेको।